परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उदादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरां नमामि। त्वां विघ्नतलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेत्यगहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका मंगल्यमय अमृत आस्वादन गर्दै राजर्षि परीक्षित बडो आनन्दित हुनुभयो। यो दिव्यमय अमृत श्रवण गरेर नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरू बडो लाभान्वित भए, आनन्दित भए र उनीहरूले हात उठाएर जय होस्, जय होस्, जय होस्, द्वारिकानाथ भगवानको जय होस्, विठ्ठल मङ्गलको जय होस् भनेर स्तुति गर्नुभयो। भगवान वास्तवमा अकारण कारण स्वरूप वाञ्छा कल्पलता भएर पनि त्यो परमात्माले नित्य चर्या गरेर जनहरूका लागि गर्नुपर्ने कर्तव्य सिकाइबक्सेको छ। त्यस्ता भगवानका अमृत श्रवण गरेर हे नाथ, हामी बडो खुसी भयौँ। सुतदेव महाशयलाई भन्नुहुन्छ, चिरञ्जीवी हुनुहोस् हे सुत, किनभने हजुरले जो अमृतहरू आख्यान गर्नुभयो त्यस्तो राम्रा सर्वज्ञ शुकका मुखबाट श्रवण गरिएको अमृत हजुरका मुखारविन्दबाट आज हामीले श्रवण गर्न पायौँ। यो परम लाभ हामीलाई सधैँ मिलिरहोस्। हजुर चिरञ्जीवी हुनुहोस्। हजुरले यो कथा अमृत जब आख्यान गर्नुहुन्छ, यहाँ कलीका दोषहरू कसरी आउन सक्छन् र कलीका अनेक प्रकारका विघ्नहरू कसरी आउन सक्छन् र यो आउँदै आउँदैन।
त्यसो हुनाले कल्याणमय आनन्दमय मङ्गल्यमय भगवान परब्रह्मका चरणारविन्दमा बारम्बार यो चित्तवृत्ति परमात्मन अर्पण हुन सकोस्, परमात्माको चिन्तन हुन सकोस् भनेर 88,000 ऋषिहरूले बिन्ती भाव गरे। सुतदेवले भन्नुहुन्छ, धन्यवाद छ हे शौनकादि ऋषि हो, तपाईहरूको तपस्या आज फलेको छ, तपस्या आज लटरम्म फल लागिसकेको छ, पाकेको छ। त्यस किन भन्दा तपस्याको फल खेर जाँदैन। हामीले हरिभजन गर्छौँ खेर जाँदैन, हामीले मङ्गल्यमय कार्य गर्छौँ खेर जाँदैन, हामीले धूप आरती बालेर थोरै धेरै भगवानको अर्चन गर्छौँ खेर जाँदैन, हामीले सूर्यलाई अर्घ दिन्छौँ खेर जाँदैन, किनभने सूर्यादि नवग्रह दाहिना भएर जान्छ, हाम्रा कार्य सुफल हुन्छन्। नभए भने के हुन्छ भन्दा राहु केतु शनि ग्रहहरूले उल्टो बुद्धि बनाइदिन्छन् अनि पूर्व हिँडेको जीव पश्चिम पुगिरहेको हुन्छ, उत्तर हिँडेको जीव दक्षिणतिर पुग्ने गर्दछ। अनि कार्य बिग्रियो भनेर छाती ठोकेर रुँदै कराउँदै हिँड्छ, अनि सोमरस पान गरेर भित्ता भित्तामा लड्दै हिँड्छ। हाम्रा भैरव राजहरूले मुखारविन्दमा पिसाब गरिदिन्छन्, खुसी हुन्छ, जय श्री राधे। बुद्धि नभएपछि के हुन्छ? त्यसैले बाटो बिराउनु हुँदैन। भगवानका माङ्गल्यमय स्वरूपको गान गर्ने, सूर्यादि नवग्रह दाहिना हुन् भनेर सर्वदा नवग्रहको स्तुति गर्नुपर्छ। भगवान परमात्माको शरण पर्नाले सारा ग्रह पनि दाहिना हुँदछ। त्यसैले भगवानलाई मङ्गल भवन अमङ्गलहारी भनेको छ। मङ्गलमय भगवान परमात्मा हुनुहुन्छ, जसको नाम स्वरूप स्वभाव स्वगत रसामृत आस्वादन गर्नाले, हवनादि महापुण्य कार्यहरू गर्नाले, घण्ट शङ्ख आदिहरू बिगुल फुक्नाले त्यहाँ ग्रह आउला त, तै पनि मलाई ग्रह आयो भन्दै कराउँदै गर्छौँ हामी। भगवानले आज्ञा हुन्छ, यो मनलाई यता र उता नचलाऊ, यो मन एव मनुष्याणाम, यो मनले त जीवलाई नर्कमा पुर्याइदिन्छ, यो मनले त यसलाई भगवानमा लगेर जोडिदिन्छ। त्यसो हुनाले तस्मात् ज्ञान प्रपद्यन्ते तस्मात् गुरु प्रपद्यन्ते, ज्ञानको शरण पर्नुहोस्, ज्ञानका खम्बा ज्ञान आख्यान गर्न राम्रो तरिकाले बोधन गराउन सक्ने गुरुका शरणमा जानुहोस्, जसका कारणले कल्याण हुन्छ। हे राजन, त्यो कल्याणमय स्वभाव हजुरहरूले प्राप्त गर्नुभएको छ। हजुर धन्यशाली हुनुहुन्छ, कृपामयी हुनुहुन्छ। नारायण परमात्माको आशीर्वचन रहोस् भनेर आज्ञा भयो। भगवान शुकदेवले आज्ञा हुन्छ, राजन बडो खुसी भएर भगवान सुधर्म सभामा राज गरिबक्सेको छ। भगवानलाई द्वारिकाबाट अरू दिव्यमय इन्द्रप्रस्थ जाने इच्छा भइरहेको छ। भगवान इन्द्रप्रस्थ जाने विचार गरिबक्स्यो र जिज्ञासा गर्नुभयो, त्यहाँ हाम्रा धेरै जनहरू हुनुहुन्छ, कल्याणमय जनहरू हुनुहुन्छ। भगवानले आज्ञा भयो, हे उद्धव, तिमी बडो ज्ञानी छौ, धर्मको विषयलाई राम्रो जान्दछौ, हृदयका अन्तःकरणमा मेरो छवि घुमिरहेको छ, तिमी सर्वदा म नारायण बेगर रहन पनि सक्दैनौ र तत्त्वद्वारा, तत्त्व असीद्वारा, तत्त्वद्वारा, तत्त्वरूपी खड्ग प्रयोग गरेर अज्ञानलाई नाश गरेका ज्ञानमय तिमी छौ। तिमी वास्तवमा मेरै स्वरूप भएको हुनाले हे उद्धव, म तपाईँसँग जिज्ञासा गर्छु, तपाईँ मेरो प्रिय सखा हुनुहुन्छ। जसरी गाण्डीवधारी अर्जुनलाई भन्नुहुन्छ भगवानले, हे अर्जुन, सारा प्रकारका जनहरू एकतिर छन्, म एकतिर छु भने जो भक्तले मलाई लिन्छ नि उसैको जित हुन्छ। कारण किन भन्दा सारा ऐश्वर्यहरू प्रदान गर्ने मै हुँ, सारा प्रकारका सिद्धिहरू मबाट नै जाने गर्छन्। यो जति पनि रमाइलो संसार छ, यो रमाइलो संसार म रहेर नै रमाइलो हुन्छ। त्यसो हुनाले म नै छैन, म भनेको नारायण। फेरि जगत कसरी मङ्गलकारी हुन सक्छ र? जगत मङ्गलकारी हुन सक्दैन भन्ने जानेर बारम्बार परमात्माको आश्रय लिँदछ र लिनुपर्दछ। हे उद्धव, अर्जुनले वास्तवमा त्यो स्वभावलाई स्वीकार गरेर ममैवांशो जीवलोके जीवभूतो सनातन मनषष्टि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। हे अर्जुन, मलाई जब छोड्दछ नि प्रकृतिका सौन्दर्यमय वस्तुले जीवलाई आफूतिर आकृष्ट गरिरहेको हुन्छ, प्राणीलाई आफूतिर आकृष्ट गर्दछ, राम्रा कामहरूमा गयो उँधोतिर लिएर जान बल गर्दछ। त्यसो हुनाले बारम्बार होसियार हुन जरुरत छ। म साक्षात् नारायण परमात्मा हुँ भन्ने जानेर मेरो शरण स्वीकार गर भनेर प्रभुले वचन गरिबक्सेको छ। भगवानका त्यो दिव्यमय स्वरूपलाई गाण्डीवधारी अर्जुनले पत्याउनु भएन। भगवानले आज्ञा भयो, म भित्र सबै चिज छ, त्यसैले हेर, ज्ञानका चक्षुद्वारा हेर अनि मलाई देख्न सकिन्छ। बाहिरका छालाका आँखाले संसार देख्न सकिन्छ, छालाका संसारले बाहिरका सारा प्रकारका सुख सम्पदाहरू देख्न सकिन्छ, तर भित्रका आँखाले आफू र आफ्नो भन्ने वस्तुलाई छुट्याउन सकिन्छ। अर्जुनलाई सबै भगवानले विश्वरूप देखाइबक्स्यो र अर्जुनले भन्नुहुन्छ, भगवान पश्यामि देवांस्तव देव देहे सर्वांस्तथा भूत विशेष संघान् ब्रह्माणमीशं कमलासनस्थं ऋषिं च सर्वां नुरगां च दिव्यम् अनेकबाहो दरवाक्त्रनेत्रं पश्यामि त्वं सर्वतुनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं विश्वामि विश्वेश्वरो विश्वरूपः। भगवान, मैले त सहस्र हात भएका, सहस्र मुख हुनुभएका हजुरलाई देखेँ, सहस्र नागहरूले घेरिएका, सहस्र नागले आसन बनाएर हजुरलाई गजुर बनाएर रक्षा गरिरहेको मैले देखेँ। सारा देवहरूले बारम्बार वेदार्चन गरेर सेवा गरिरहेको देखेँ। बडा बडा भक्त मण्डलीहरूले अनेक प्रकारका वाद्यवादनहरू गरेर तितिक्षु महापुरुषहरूले सारा प्रकारका सुख शैलहरूलाई, सांसारिक सुखपुञ्जहरूलाई परित्याग गरेर एकाकार भएर मग्न भएर भजन गाएको सुने। सबैले गोविन्दका चरणारविन्दको हजुरको आश्रय लिइरहेको पनि मैले देखेँ। कतिले सङ्कीर्तनका धोनहरू, ढोल, झ्याम्टा, मृदङ्ग, प्रणामहरू बजाइरहेका छन्। साधु सन्त महामुनि जनहरू एकाकार गुहामा बसेर प्रभु हजुरको चिन्तन गरिरहेको पनि मैले हजुरका शरीरभित्र देखेँ। यो विश्व ब्रह्माण्डमा मैले परमात्मन हजुर डराउँदै गरेर नन्द रानीले दाम्लो लिएर बान्न पछि पछि सिर्किनु लिएर पड्काउनका लागि, पिट्नका लागि हिँडिरहेको पनि मैले देखेँ। हजुर रुँदै रुँदै आँखाबाट आँसु पुस्दै भाग्दै गइबक्सिन्छ। ओहो, करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु प्रभु, हजुर भक्तका लागि कति करुणा गरिबक्सिन्छ, सो मैले देखेँ। मैले यो पनि देखेँ प्रभु, कौरवहरूले अनेक दुःख दिएर लाहाको घरमा लगाएर आगो लगाइरहेको र हजुरले त्यहाँ रक्षा गरेको पनि मैले देखेँ। त्यसैले मैले न यस्तो दिव्यमय लीला पहिले देखेको थिएँ, न कहिले देख्न मिल्छ होला। मैले यस्तो दिव्यमय स्वरूप हजुरको देखेँ, म शरण पर्दछु भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवानका साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेर भगवान म हजुरको भएँ। भगवानले आशीर्वचन बक्सेको छ, अभय प्रदान गर्नुभएको छ र मेरो यो स्वरूपलाई जानेर बाहिर मनलाई नघुमाइकन, बाहिर मनलाई एकत्रित गरेर, बाहिरी मनलाई हटाएर यो स्वरूपको ध्यान गर्नु। यसभित्र समुद्रको पनि दर्शन हुन्छ, योगीहरूको पनि दर्शन हुन्छ, पर्वतराजको पनि दर्शन हुन्छ, उमा महेश्वरको पनि दर्शन हुन्छ, योगीराजहरूको पनि दर्शन हुन्छ, मेरो पनि दर्शन हुन्छ, नन्द महलको पनि दर्शन हुन्छ, वैकुण्ठको पनि दर्शन हुन्छ, सप्त समुद्रको पनि दर्शन हुन्छ। त्यसैले म परमात्माको शरण पर्नाले हे गाण्डीवधारी अर्जुन, सबैको शरण परियो, सारा दुःख आफै नाश हुन्छन्। त्यसैले साधि महाम त्वाम प्रपन्न, मेरो शरणमा पर्नु नै जीव मात्रको परम लक्ष्य हुनुपर्दछ। सिद्धि प्राप्त भएका जनहरू सर्वदा ममा नै ट्याप्प टाँसेर एकाकार भएर बस्दछन्, बाहिरका वृत्तिहरूलाई परित्यज्य गरिदिन्छन्। किन भन्दा सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य मै हुँ, प्रिय पनि मै हुँ, नाशै हुँदिनँ म, सर्वदा एक रसको छु, सर्वदा 16 वर्षको जस्तो वयस्क अवस्था जस्तै रहेर भगवानका दिव्यमय लीलाहरू भइरहेका छन् भनेर यो सारा लीलाहरूलाई स्मरण गर्नु भनेर भगवानले आज्ञा भएको छ। त्यस्तै दिव्यमय उद्धव, तिमी मेरो भक्त हौ, ज्ञानी भक्त हौ र मेरा दाहिने आँखाका ज्योति हौ तिमी। त्यति धेरै मेरा दाहिने हात हो, जे गर्नका लागि पनि मलाई उधो तिमी चाहिन्छ। भगवानले जब मधुपुरीमा त बसिबक्स्या थियो, हजुरहरूले श्रवण गरिबक्सेको छ। भगवान मधुपुरीमा बसिबक्स्यो, कंसलाई वध गरेर भगवान द्वारिकाधीश बनिबक्स्यो। सारा मधुपुरवासीहरूले सेवा 84 व्यञ्जन भोग लगाए, तर भगवानलाई त्यो भोजन मिठो लागेन, भगवानलाई त्यो अच्छा भोजन लागेन। भगवान प्रेमको भिखारी होइबक्सिन्छ। भला नमिठो चिज मिलोस्, तर प्रेमले अर्पण गरेको चिज नै प्रभुका लागि स्वीकार्य हुन्छ। ठुला ठुला धन सम्पत्ति होइन, प्रेमले पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। एउटा तुलसीको पत्र चढाओस्, अलिकति फल निवेदन गरोस्, अलिकति जल निवेदन गरोस्, छैन भने प्रणाम गरोस्, दुई थोपा आँसु चढाओस्, त्यो मेरो लागि महान हुन्छ। यसैले भगवानले ठुला ठुला ढेर चढाऊ भनेर कहिल्यै पनि आज्ञा हुन्न। भगवान यसै खुसी छ, ऊ धनी छ। कसरी धनी भन्दा पूर्ण मद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, सबैलाई कल्याण गर्नेवाला सारा चिजहरूले परिपूर्ण भगवान वासुदेव सर्वम विभु नारायण हुनुहुन्छ। त्यस्ता भगवानका चरणारविन्दमा राजन सर्वदा मन लाग्नुपर्छ। उद्धवले एकदम प्रकारद्वारा भगवानले सम्झाइबक्स्यो, उद्धव तिमीलाई त्यो दिन मैले दिव्यमय स्वरूप भगवानको रोदन क्रन्दन 84 व्यञ्जनहरू मन्न परेको उद्धवले देख्नुभयो र तिमीले भन्यौ भगवान किन रुनुभएको, आँखाभरि आँसु किन झारिराखिबक्सेको छ भनेर उद्धवले आज्ञा हुँदा भगवानले भन्नुभयो, उद्धव मोहे ब्रजरज बिसरत नाही।
मोहे ब्रज कहिल्यै पनि बिर्सिन सक्दिनँ। कहिल्यै पनि मलाई ब्रजमण्डलको ती गोपीहरूका साथमा भएको लीला अमृत र उनीहरूको भक्ति भावमा म डुबिरहेको छु। ती भक्तहरू म बेगर भोजन पनि गर्नेवाला छैनन्, प्राण पखेरु म परमात्मामा न्यौछावर गर्नेवाला छन्। त्यसैले म बारम्बार सम्झना गर्दछु। भगवान त यति दयालु हुनुहुन्छ सज्जनहरू। उद्धवले भगवानलाई ब्रह्म ज्ञान दिनुभएको छ। भगवान यत्रो ज्ञानी, यत्रो ठुलो ब्रह्माण्डका मालिक भएर पनि साधारण जीवहरूको भाँति हजुर असुरपुरित भइराखिबक्सेको छ। ज्ञानी भएर पनि अज्ञानको तरह हजुर किन राज गरिबक्सिन्छ? म किन गर्छु भने उद्धव, तिमी जाऊ, यो चिठी लिएर ब्रजमण्डलमा जाऊ र ब्रजमण्डलमा गएर राधा सहित गोपीहरूका अगाडि यो पढेर सुनाउनु, यो सन्देश सुनाउनु, अनि तिमी कतिको ज्ञानी रहेछौ भनेर बल्ल थाहा हुन्छ। ज्ञान के हो, वैराग्य त के हो भन्ने कुरा थाहा भइहाल्दछ। फोस्रो ज्ञान काम छैन। भगवानका सन्देश लिएर उद्धव वृन्दावनमा पाल्नुभयो। ज्ञान गुदडीमा आएर उद्धवले सबैसँग मिल्नु भएको छ, सबैलाई ज्ञान दिने कोसिस गर्नुभयो, तर सबैले अस्ति क्रूर आयो, अक्रूर भन्दै आयो, हाम्रो प्राण पखेरु प्राण बल्लभलाई लिएर गयो, चुनेर लिएर गयो, हाम्रो मन मुटुलाई चुनेर लिएर गयो। अब हामी मर्यौँ कि मर्यौँ भनेर हाम्रो यो शरीरलाई को राख दिनका लागि, यो बुझ्नका लागि यो किन आएको होला? कृष्णकै भेष धारण गरेर आएको छ, हाम्रै प्राण बल्लभको मुकुट लगाएको छ, रथ पनि त्यही चढेर आएको छ। पक्कै यसलाई अब हामी यो विभूति बनाएर यो शरीर माटो बनाएर पठाउँछौँ, किन बाँच्नु पर्यो हामी? उनले अनेक प्रकारका रोदन क्रन्दन गरे र भन्दछन्, भगवानले हामीलाई केही सन्देश दिनुभएको छ, हामीलाई यादगार गर्नुभएको छ भन्दा छ, रोको रोइ गर्नुहुन्छ। अनि त्यत्रा वैद्यहरू कोही छैनन् त्यो मधुपुरीमा औषधो गर्ने, भगवानलाई केही अप्ठ्यारो असजिलो भएको होला, तपाईँहरूलाई सन्देश पठाउनु भएको छ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै प्राण बल्लभ हुँ, जपी बस्छु मथुरामा, म तिम्रै नामको माला। भगवानले लेख्नुभयो, म बारम्बार तपाईँहरूकै भजन गरेर बसिरहेको छु। हे गोपी हो, हे राधे, तपाईँहरू आनन्दले बस्नुहोस् र हृदयमा भगवान म परमात्मालाई नै साक्षात्कार गरेर बस्नुहोस्, ममा नै तपाईँहरू मिल्नुहुनेछ। योगेन्द्र महामुनिजनहरूले पनि पाउन नसकिने पद तपाईँहरूले प्राप्त गर्नुहुनेछ भनेर भगवानले लेखिबक्सेको रहेछ। हामीलाई यस्तो ज्ञान गुण चाहिएको छैन। उद्धव, तिम्रा ज्ञान चाहिएको छैन, तिमी तिम्रो ज्ञान तिमी कैमा लिएर जाऊ। हामीलाई त हामीसँग बस्ने कृष्ण चाहियो, हामीसँग खेल्ने कृष्ण चाहियो, हामीले दिएको भोजन गर्ने कृष्ण चाहियो, हामीसँग नाच्ने कृष्ण चाहियो, गोचरण गर्न चाहने कृष्ण चाहियो। अनि बारम्बार बर्हा पीडा विरामम मृगमद तिलकम कुण्डलम क्रान्तगण्डम कञ्जाक्षम कण्बुकाण्ठम सुमितयुगलमुखम स्वादरेण स्तवेणुम। त्यो भगवान अधर्मा वेणु फुकेर बोकेर हातमा वेणु बोकेर बजाउँदै हिँडेको त्यो आवाज हामीले सुन्न पाउनु पर्यो। हामी अगाडि र पछाडि सेवा परमात्माको गर्न पाउनु पर्यो। माखन मिश्री बनाएर प्रभु जिम्नार गरी बक्सुभन्दा पकापक खाने, त्यो जुठो हामीलाई पनि दिने, यस्तो कृष्ण हामीलाई चाहियो। यो ज्ञानको पराकाष्ठ अवस्थामा पुगेका ब्रजबामाहरूको कुरा सुनेर उद्धवले भगवान श्री कृष्णचन्द्र देव प्रभुलाई गएर गाली गर्नुभयो। राम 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 राम। ज्ञानका पनि पराकाष्ठ अवस्थामा पुगेका वेदान्त वेद्यम निखिलम जगद्गुरु, वेद्य भएका पाकेका ज्ञानले साक्षात परमात्मा हजुरलाई नै साक्षात्कार गरेका ती ब्रजबामाहरूलाई त मैले गुरु बनाएर आएँ। देख्यौ मेरा भक्तहरूलाई म किन सम्झेको बुझ्यौ अब? त्यसैले ज्ञानमा घमण्ड हुनु हुँदैन उद्धव भनेर भगवानले आज्ञा भएको छ। तिनी उद्धवलाई आज भगवानले आज्ञा भयो, हे उद्धव, अब मलाई यो ठाउँका लीलाहरू धेरै सम्पन्न भए, अब राजसूय यज्ञका लागि जानुपर्ने समय भएको छ। यो शुभमय समयका लागि तिमी एउटा धर्ममय र मेरो स्वरूपलाई विचारलाई राम्रो बोधन गर्ने हुनाले अब के गरौँ भनेर भगवानले जिज्ञासा गरिबक्स्यो। साधारण मनुष्यको हाती राजन भगवानले जिज्ञासा गरिबक्सेका ती प्रश्न सुनेर लाजले उद्धवजी भुतुक्क हुनुभयो। कारण किन भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान सैश्वर, त्यही भगवान परमात्मा आज उद्धवलाई ठुलो बनाएर अब के गर्दा उत्तम होला उद्धव भनेर जिज्ञासा लिँदै हुनुहुन्छ। उद्धवले भगवानका चरणारविन्दको वन्दन गर्नुभयो, भगवानका माङ्गल्यमय स्वरूपभूत आनन्दको गान गर्नुभयो र भगवान हे द्वारिकानाथ, हजुर सर्व प्रकारले प्राणीमात्रको कल्याण गर्नेवाला हुनुहुन्छ, सम्पूर्ण जीवहरूका कल्याणका विषय होइबक्सिन्छ, परम प्राणीहरूका आनन्दका विषय हुनुहुन्छ। यस्ता भगवानका चरणारविन्दको म वन्दन गर्दछु। अब राजस्व यज्ञको समय उचित भएको छ, हामी सबै गएर त्यो यज्ञमा सहयोग गर्न उपयोग हुन्छ। अब इन्द्रप्रस्थ प्रस्थान गरिबक्स्योस् परमात्मन र हजुरका साथमा जो जो द्वारिकावासीहरू जान्छन् सबै गएर सो यज्ञलाई परिपूर्ण गर्नुपर्दछ। त्यो राजसूय यज्ञमा हामी सबैले भाग लिएर परिपूर्ण गर्नुपर्दछ। पञ्चपाण्डवहरूले धर्मराज युधिष्ठिर सहित सम्पूर्ण प्राणी मात्रको कल्याणका लागि यो यज्ञ हुनेछ र यो यज्ञमा कुलको कल्याणका लागि, सम्पूर्ण प्राणी मात्रको कल्याणका लागि र जनहरूको मुक्तिका लागि यो राजस्व यज्ञ महत्त्वपूर्ण हुनेछ। त्यसो हुनाले भगवान इन्द्रप्रस्थ सवारी भइबक्स्योस्, म चरणारविन्दको वन्दन गर्दछु भनेर भगवानको मङ्गल्यमय स्वरूपको दर्शन गर्नुभयो उद्धवले र मनै मनै भगवान परमात्मा द्वारिकाधीशको गान गर्न लाग्नुभयो। भगवान उद्धवको विचार अनुसार सम्पूर्ण कार्यहरूलाई थाँटी राखिकन इन्द्रप्रस्थ पधार्न लागि बक्स्यो भन्ने प्रसङ्गसहित हे राजन, आजको माङ्गल्यमय स्वरूप हजुरलाई यति नै छ। अर्को प्रसङ्ग भगवानको इन्द्रप्रस्थको मङ्गल्यमय स्वरूप अघिल्लो सर्गमा श्रवण गर्नुहुनेछ। हरि ओम तत्सत। जय श्री राधे। हरि शरणम। गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय जय राधारमण लाल की जय।